नमस्कार साथीहरू, नमस्कार है, नमस्कार। आरामै हुनुहुन्छ? अनि साथीहरू म सेक्युरिटी गार्डमा गर्छु है। यता सीसीटीभी छ हैन, यहाँ चाहिँ यो मेन स्विच हो, यो मेन गेट। यता पछाडि चाहिँ आठवटा घर छ, आठवटा घर हेर्नुपर्छ साथीहरू है। अनि साथीहरू यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है, अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला। अनि यो भिडियो चाहिँ तपाईको जानकारीको भिडियो हो हैन, त्यही भएर चाहिँ आफूलाई चाहिँ लाभदायक नभए पनि हैन, एउटा नेपाली साथीहरूको लागि भए पनि यसलाई चाहिँ सेयर गरिदिनु होला के, सेयर गरिदिनु होला हैन। आफ्नो लागि नभए पनि फुल भिडियो हेरेर थोरै समय ल्याएर बनाएको फुल भिडियो हेरेर चाहिँ सबै बुझेर चाहिँ यसलाई चट्ट आफूलाई अब फाइदाजनक भयो भने त भइहाल्यो, नभए पनि यसलाई सेयर गरिदिनु होला सर र मेसेन्जरमा, वाट्सएपमा हैन, जता हुन्छ त्यतै सेयर गरिदिनु होला। अनि साथीहरू यता सीसीटीभी छ हैन, यताउता किन हेर्छ भन्नुहुन्छ होला, त्यही भएर चाहिँ मैले पहिले भन्दैछु अनि यताउता हेर्नुपर्छ, काम गर्दै बनाएको भिडियो हो हैन, कामलाई पनि ख्याल गर्नु पर्यो, त्यही भएर चाहिँ यताउता गाडीहरू आउने जाने छ हैन, यताउता पनि हेर्नु पर्यो, त्यही भएर चाहिँ टाउको चाहिँ यताउता गराएको। अनि साथीहरू है, म सबभन्दा सर्वप्रथम तपाईँहरूलाई के भन्न चाहन्छु भने कमेन्ट गर्नु होला है, कहाँदेखि हेर्नु भएको छ त्यो चाहिँ कमेन्ट गर्नु होला है, लेख्नु होला, अनि मनमा लागेका कुराहरू लेख्नु होला हैन, अनि सेयर गर्नु होला, साथ सपोर्ट सब्सक्राइब गर्नु होला। अब युट्युब च्यानल खोलिसकेपछि साथीहरू है भिडियो पनि बनाउनु पर्यो हैन, किनभने एउटा मेमोरी हुन्छ, चिनो हुन्छ हैन। मैले यसरी साथीहरूलाई चाहिँ मैले भिडियो बनाएर चाहिँ मलेसियामा काम गर्दै गरेर चाहिँ सुझाव सन्देश सल्लाह दिएको थिएँ हैन भनेर चाहिँ एउटा मेमोरी त हुन्छ नि त, एउटा तपाईँको के अरे चिनो त हुन्छ नि। त्यही भएर साथीहरू है मैले यो भिडियो प्रायः जसो मलेसियाकै जानकारीमूलकको भिडियो बनाउँछु है, आफ्नै एक्सपिरियन्सको बारेमा, सबै आफ्नै एक्सपिरियन्स भोगेको हैन, त्यो मैले बनाउँछु यो भिडियो हैन। अनि साथीहरू यसमा एडिट छैन, केही छैन है, झ्याउ नमान्नु होला, चट्ट लाएर अर्ग्यानिक हो, अर्ग्यानिक नेचुरल हो साथीहरू है। अनि साथीहरू यसलाई अन्तिमसम्म हेर्नु होला है। अनि आजको मेन टपिक के हो भन्नुहुन्छ भने, आजको मेन टपिक है के हो भन्नुहुन्छ भने मलेसियाको इलिगल साथीहरूले है, मलेसियाको इलिगल साथीहरूले जहिले पनि 1500 2000, 1500 रिङ्गेट 2000 रिङ्गेट जहिले पनि आफ्नो मान्छेकोमा यहाँ कलिङ भिसा भएकोमा राख्न दिनु होला है। मैले यो आफ्नो एक्सपिरियन्स आफ्नो आफूले भोगेको मैले कुराहरू भन्दैछु है साथीहरू। त्यही भएर साथीहरू आफ्नो लागि यो भिडियो नभए पनि सेयर गरिदिनुहोस् है, एकले अर्कालाई एकले अर्कालाई गऱ्यो भने धेरैलाई धेरै साथीहरूलाई थाहा हुन्छ, मलेसियामा नआउने कमै होलान् हैन। त्यही भएर 1500 2000 जसरी भए पनि राख्नु होला है, किनभने मलेसियामा इलिगल धेरै छन्। हेर्नुहोस्, मलेसियामा इलिगल धेरै धेरै छन् भनेपछि 2010 देखि उता त अझै थिए, किरा जस्तै थिए, किरा जस्तै, भाइरसभन्दा पनि धेरै थियो, त्यस्तो थियो इलिगल 2010 देखि उता के। अब तपाईँको 5 वर्षमा त एकचोटि जान पाउँथे, अब 5 वर्षमा 5 वर्षपछि मात्र इलिगल घर फर्कन पाउँथ्यो पहिला 2010 देखि उता। अहिले त वर्ष वर्षमा घर जान पाउँछन्, घर जाने खोलिदिन्छ, घर अब यहाँ बस्ने पनि खोलिदिन्छ, भिसा लाएर बस्ने, त्यस्तो प्रक्रिया छ, त्यस्तो प्रोग्राम छ।
त्यही भएर यहाँ इलिगल अझै पनि छन् धेरै है। त्यही भएर मलेसियाको सरकारले थामी नसक्नु भएर घाटा धेरै लाग्यो मलेसिया सरकारलाई, इलिगल धेरै भयो, मलेसिया सरकारलाई धेरै घाटा लाग्यो। त्यही भएर चाहिँ इलिगल धेरै छन्। पाकिस्तान त्यत्तिकै छ, हामी नेपाली त्यत्तिकै छौँ, पाकिस्तान त्यत्तिकै छ, बङ्गलादेश त्यत्तिकै छ, यो इरान त्यत्तिकै छ, यो नेग्रो त्यत्तिकै छ, यो म्यानमार त्यत्तिकै छ, यो भियतनाम त्यत्तिकै छ, यो फिलिपिन त्यत्तिकै छ, थाइल्यान्ड, यो तपाईँको लाओस त्यत्तिकै छ, यो थाइल्यान्ड त्यत्तिकै छ, श्रीलङ्का, नेग्रो, कुन देशको यहाँ इलिगल छैन? चाइनाको सुद्धा छ यहाँ इलिगल धेरै। इलिगल नम्बर 1 धेरै इन्डोनेसिया, थाइल्यान्ड, म्यानमार, यो तीन देशको धेरै छ इलिगल। सोरी है साथीहरू। अनि साथीहरू इलिगल धेरै भएर चाहिँ मलेसिया सरकारले थामी नसक्नु भएर चाहिँ यहाँ छापा नहानेको दिनै छैन, छापा नहानेको रातै छैन। अझै आधा रातमा हान्छ, 3-4 बजे पो हान्छ, आधा रातमा मस्त निन्द्रा सुतेको बेला। अनि त्यही भएर साथीहरू म के भन्न चाहन्छु भने ब्याडलक बाजा बजेर आउँदैन। इलिगल भनेपछि हाम्रो साथमा पासपोर्ट हुँदैन, केही हुँदैन हैन। त्यही भएर साथीहरू जहिले पनि 1500 2000 रिङ्गेट स्तम्बाई आफ्नो मान्छेकोमा कलिम भिसा भएकोमा राख्न दिनु होला। 1500 रिङ्गेट 2000 रिङ्गेट जसरी भए पनि राख्न दिनु होला, किनभने ब्याडलक बाजा बजेर आउँदैन। छापा हाने बेला पर्यो भने जेल नेल परिन्छ, अनि पछि के गर्ने त, जेल नेल परिन्छ, पछि के गर्ने? आफ्नै अब आफ्नो मान्छे कहाँ छन् के छन् कन्ट्याक्ट गर्नु पर्यो नि, अनि पैसा राख्नु दिएको छ कि दिएको छैन, हो त्यो पैसा काम लाग्छ है पछि, जेल नेल सिद्धेर भोगेर पछि निस्क्यौँ भने त्यो पैसा काम लाग्छ। त्यो 1500 हो, त्यो 1500 रिङ्गेट 2000 रिङ्गेट जुन हामीले राख्नु दिएको थियौँ नि, त्यो टिकट काट्न काम लाग्छ, ट्राभल डकुमेन्ट बनाएर अनि त्यो आफ्नो मान्छेले साथीले चाहिँ पठाउन मिल्छ क्या। त्यो पैसा चाहिँ स्ट्यान्डबाई छ भने त छिटो हुने भयो नि त। पहिले पनि भन्ने, त्यो पैसा राख्नुभन्दा पहिला पनि सुझाव सल्लाह दिने, भन्ने, यो पैसा चाहिँ काम लाग्छ है मलाई, म इलिगल हो, इनकेस मलाई केही हुनसक्छ होइन, यदि मलाई केही भयो भइहाल्यो भने होइन मलाई घर पठाउने पैसा यही हो, राखिदिने होला है भनेर चट्ट राखिदिने, यो पैसा खर्च नगरिदिनु होला। त्यही भएर साथीहरू म भगवान्लाई प्रार्थना गर्छु त्यस्तो नहोस्, तर चाहिँ एउटा यो मेरो सुझाव सल्लाह हो साथीहरू, गाह्रो नमान्नु होला होइन, यो मेरो आइडिया हो। 1500 2000 रिङ्गेट जसरी भए पनि राखिदिनु होला, केयरलेस नगर्नु के, पछि जेल परिहाल्यो भने त खत्तम भयो त। मैले खुदै भोगेको, आफ्नो भोगेको चाहिँ मैले एक्सपिरियन्स चाहिँ मैले गर्दैछु, यो विश्वास गर्नुहोस्। 1500 2000 रिङ्गेट राख्न दियो भने सजिलो हुन्छ क्या तपाईँलाई, बुझ्नुभयो नि। केयरलेस नगर्नुहोस्, आफ्नो जिन्दगी हो। त्यो पैसा छैन भने आफ्नै मान्छेले पनि पठाउन्न, पैसा छ भने त उसलाई बाध्यता पर्छ नि त। त्यही भएर साथीहरू 1500 2000 रिङ्गेट बेलैमा चाहिँ बुद्धि पुऱ्याएर राख्न दिनु होला। मेरो प्लिज म रिक्वेस्ट गर्छु, म बिन्ती गर्छु, this is my experience, please साथीहरू है। Thank you so much for everything, for subscribe, for comment, for like, for sharing.
Thank you so much भन्न चाहन्छु साथीहरूलाई। न अर्को ब्लगमा फेरि म आउनेछु। अहिले थोरै समय लिएर आएको साथीहरू, म अर्को ब्लगमा फेरि आउनेछु र तबसम्म आराम कुशल रहनुहोला। अनि मेरो आइडिया चाहिँ युज गर्नुहोला साथीहरू, बेलैमा दुःख पाइँदैन, गाह्रो नमान्नु होला, किनभने हामीसँग पासपोर्ट हुँदैन, ब्याड लक बाजा बजेर आउँदैन। त्यही भएर चाहिँ यो एउटा चाहिँ मेरो आइडिया चाहिँ सेयरिङ गरेको साथीहरू है, युज गर्नुहोला। समस्यामा अब समस्याबाट दूर भइन्छ। त्यही भएर साथीहरू, आजको मेन टपिक, यो भिडियोको मेन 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 टपिक अब बुझिहाल्नुभयो होला होइन, र चाहिँ युज गर्नु होला। मैले जे जे कुरा भनेको छु त्यो युज गर्नु होला है। एउटा कानले सुन्ने एउटा कानले उडाउनु नगर्नु होला। र साथीहरू, मैले थोरै समय लिएर आएको है यो भिडियो बनाउन, साथीहरूलाई एटलिस्ट मैले जानकारी दिन पाऊँ भनेर। र चाहिँ साथीहरू, म नयाँ अपडेटमा नि आउन सक्छु, पुरानो अपडेटमा नि आउन सक्छु। यो पुरानो अपडेट भनेको रिपिट रिमाइन्डर मेरो यो पुरानो अपडेट हो। अनि पुरानोमा नि आउन सक्छु, नयाँमा नि आउन सक्छु। र तबसम्म अर्को भिडियोसम्म चाहिँ आराम कुशल रहनु होला भन्न चाहन्छु। अहिले म बिदा चाहन्छु। Okay, bye bye, love you guys all.